यो दामी यो भयो होइन, त्यो डल्लो खोर्सानी अनि यो गोलभेडाको अचार पकाएको अनि मुसरुम भइगयो, कन्ये मुसरुम। अनि यो आमा र मलाई टक्क लाएर। यो आमालाई दिन्छु। चाख्नु त आमा, कस्तो भएछ?
दामी।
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 साह्रै मिठो भयो। हामी आमा छोरा खानु गइरहेको छौँ होइन, कन्ये च्याउ होइन। मिठो भयो त। अझै खानु नि, ल्याइदिउँ मुसरुम।
तिमी।
खानु भयो नि।
यसरी पुग्यो भने।
भनेको नि, भनेको नि होइन।
खाइसक्यौँ।
हो र, आमा फसिनु भयो है। आमालाई के दिने अब?
के दिने हो? के दिने मलाई?
तितो करेला। तितो करेलाले के गर्छ भने नि, प्रेसरहरूलाई अलिकति ठिक गर्छ नि त, होइन गाइस? हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज रातभरि चाहिँ ठुलो पानी पऱ्यो क्या, त्यही भएर एउटा हाम्रो मुसरुम होइन, यहाँ फलिरहेको चाहिँ मजाले टिप्न गइरहेको छु। कन्ये च्याउ भनौँ न, कन्ये मुसरुम होइन, त्यहाँ फलेर चाहिँ आमाले पनि भन्दै हुनुहुन्थ्यो, टिपेर ल्याए अनि बनाएर खानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर म टिप्न जाँदैछु। अनि टक्क लाएर मजाले बनाएर खानुपर्ने हुन्छ है त। ओ त्यहाँ देख्न सक्नुहुन्छ उ त्यो धुप्पै छ, आम्मामा, हेर्नु होला। उहाँ गएर म टिप्दैछु, पानी परिरहेछ। अब म टिप्नु जाँदैछु। उ यहाँ छ है हाम्रो कन्ये च्याउ, कन्ये मुसरुम, हेर्नु होला, त्यो फलिरहेको छ। खोर्सानीको बोट पनि छ। अनि लाएर मजाले खानुपर्ने हुन्छ। यस्तो दामी पलाएको छ कि यो खास चाहिँ यो सुँगुरको जोड हो होइन, यो चाहिँ दानाको बोटको छ यो। यस्तो पनि खानु मिल्दो रहेछ। अनि आमाले भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर म टिप्नु गइरहेको छु है। हेर्नु होला, यस्तो छ होइन, धन्न छ नि त आज यस्तो खानुपर्ने हुन्छ। हेर्नु होला, मुनिबाट सबै छ, खोर्सानी बोट छ माथि माथि। अनि यो सिस्नो भइगयो, अब यसलाई हटाएर टिप्नु पर्ने हुन्छ है। अब चाहिँ दामी देखिन्छ नि त त्यो है। यो सिस्नोलाई हटाउनु पर्ने हुन्छ यसरी हातले होइन। काच टक्क लाएर लडाउँछु यसरी, लडाउने हो। अनि यसरी टिप्ने हो। दामी पलाएको छ नि त, मिठो हुन्छ क्या यो खालको। यहाँ राख्छु। त्यो टिप्दै लगाउने, साह्रै मिठो हुन्छ। म त खानु हुँदैन होला भन्न ठानेको थिएँ, आमाले खानुहुन्छ भन्नुभयो अनि हो खान लागिरहेको छौँ है हामी त। कन्ये मुसरुम भन्दो रहेछ यसलाई। दामी दामी छ नि त, ठुल्ठुलो जति चाहिँ टिप्नु पऱ्यो आज, भरे भोलि खानु पर्ला। यत्रो ठुल्ठुलो हेर्नु होला, मिठो हुन्छ नि त। आज पनि पानी परिरहेछ है, पानी परिरहेछ आज।
भइसक्यो। फेरि टिप्न आइरहेको छु।
Oh my God.
अब फेरि टिप्ने सबै यो सिस्नो लगै फालिदिनु पर्यो। पानी परिरहेको छ है। यो टिप्दैछु म यसरी सबै टिप्नु पर्यो, पुग्दैन अरे। मसिनो राखिदिन्छु। अनि यिनीहरू चाहिँ टिप्नै पर्यो बस त। मसरुम हन्टिङ भइरहेको छ यहाँ आफ्नै घरमा। कन्ये मसरुम हन्टिङ। हाम्रो सिमराहाङ निवासमा, कन्ये मुस्रुम सिमराहाङ निवासमा हन्टिङ हुँदैछ आज। हुन्छ होला हौ, सर्पले ट्याक्क छुन्थ्यो भने भित्र भएको ए के टिप्दैछ भन्ने होइन। त्यो जुडभित्र खाली छ, सर्पले देख्यो भने के टिप्दैछ त्यो भने गऱ्यो भने गाह्रो छ। लाभ्रे पो हिँड्दो रहेछ त मजाले। आमामामा हो। ओइ। यता पनि रहेछ है, यता। यो टिप्दैछु। पल्टाइ पल्टाइ। एक बाल्टी भइसक्यो, टिपिसक्यो मजाले। अब यति भरे भोलि आउँछ यो सबै खाने। अब जाने हो। आइयो पानी परेको बेलामा अब यसलाई धुन्छु। यसरी पखाल्ने हो मजाले। हेर्नु होला, थोरै छ त अनि। आमामा। अब पहिलो लटमा यसरी पखाल्छु, अनि अर्को लटमा चाहिँ अब हामी त्यसरी धोएर पखाल्छौँ है। पहिला फोहोर फ्याल्नु पऱ्यो, ढुङ्गा माटोहरू हुन्छ होइन, मासु माथि त हुँदैन। यस्तो फोहोर चाहिँ यस्तो गरेर यस्तो गरेर त बवाल हुन्छ नि, भुँडी फुट्ने गरी खाने हो। आमाले दामी बनाउनुहुन्छ। अब यस्तोहरू फ्यालिदिनु पऱ्यो, टुप्पाहरू छुडाएर यस्तोहरू फ्याल्ने, यसरी केलाउनुपर्छ। कहिले केलाइसक्नु होला गाइस। मजाले धोइसक्यो यो होइन, यो सुट्याएर सबै फोहोर फालिसक्यो। अब मजाले पकाउनु पर्ने हुन्छ गएर है। आमाले पकाउनुहुन्छ, खतरा बनाउनुहुन्छ क्या यो चाहिँ। म बनाउँछु भन्दै हुनुहुन्थ्यो। डल्लो खोर्सानीको साथमा बबाल। यहाँ पनि छ है, अनि यहाँ पनि छ, अनि सबै मिसाएर बनाउनु पर्ने हुन्छ। एकैचोटि पकाउने यो सबै। तेल तातिँदैछ, यत्रो छ हेर्नु होला। अनि छोयो त होइन, मसला लगाउने, प्याज लगाउने। हाम्रो आमाले बनाउनुहुन्छ खतरा है आमा।
बनाउँछु नि त।
मिठो बनाउनु है?
मिठो।
मलाई त बनाउनु आउँदैन खासै है। आमाले मिठो बनाउनुहुन्छ क्या यो कनिया च्याउ, अनि त्यही भएर अब लगाउने यसरी च्वास्सै बेसार।
पोख्यो पोख्यो, वाह। एक कराई खाने हो नि त यो भटेर अहिले तेलमा होइन। दामी भएको छ नि त।
दामी भएको छ, दामी।
गोलभेडा लगाउनुपर्छ एकछिनमा। बबाल बबाल खाने हो। नुन लगाउने अब।
थोरै हुन्छ हौ।
पानी सुक्दैछ, पानी आउँदैछ। दामी। पानी सुक्नुपर्छ अनि बवाल हुन्छ। लसुन चिम्बुर मसला लगाउने, खोर्सानी अलरेडी वहीँ, अनि यति पिसिसकेपछि लगाउने, अनि यति गरेपछि बवाल मिठो हुन्छ क्या चिम्बुरले गर्दाखेरि। मजाले सुक्दैछ यो।
फुटाइदिनु लाग्नु पऱ्यो नि अब, मसला लागेर त पाक्छ त यो त।
अनि यो खोर्सानी त्यसरी लगाएपछि म फुटाइदिँदैछु खोर्सानी चाहिँ, आमालाई गाह्रो हुन्छ फुटाउनु। बबाल। यो पकाएको गोलभेडा।
पकाएको गोलभेडा।
मिठो हुन्छ पकाएको गोल। के गरेपछि त अनि खरानी किन लगाइदिएको? बा यो पकाएको चुप कम्ता हुन्छ त अमिलो। आफ्नै घरको अर्ग्यानिक। गोलभेडा पनि लगाइयो, दामी हुन्छ आज। मसला लगाउने। डल्लो खोर्सानी यो ढुटिँदैछ, बवाल हुन्छ यत्तिको। दामी पाकेछ। वाउ, खतरा हौ। मसलाहरू पनि पाक्नु पऱ्यो अरे होइन। खोर्सानीहरू कडा लाग्यो, कडा कडा अमिलो झन् कडा लाग्यो। यसरी खान्छौँ बनाएर हामी। उतारी पनि सक्यौँ हामीले। बबाल छ, बबाल खाने हो। टक्क लाएर। ओ भोक लागेको बेलामा दामी। अब यो लगाउनु पर्ने हुन्छ हामीले, टक्क लाएर यहीसँग भात खाने हो मजाले। त्यो खाने हो नि त दामी तरिकाले खाने हो टक्क। अनि कोही खान सक्छ त यसरी होइन? केले चिलो। यो दामी यो भयो होइन। त्यो डल्लो खोर्सानी, अनि यो गोलभेडाको अचार पकाएको, अनि मुसरुम भइगयो, कन्या मुसरुम, अनि यो आमा र मलाई। यो आमालाई दिन्छु। चाख्नु त आमा, कस्तो भएछ?
दामी।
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 साह्रै मिठो भयो। अब आमाले मिठो भयो भन्ने हुनुहुन्छ। च्याउ, कन्या च्याउ, अनि भात, अनि डल्लो खोर्सानी, अनि अचार। म पनि खान गइरहेको छु। दामी भयो भन्ने कुराको छ होइन। टक्क हामी आमा छोरा खान गइरहेको छौँ होइन, कन्या च्याउ होइन। मिठो भयो त। अझै खानु नि, ल्याइदिउँ मुसरुम। खानु भयो नि।
यसरी पुग्यो अनि।
भनेको नि।
है गर्नु होइन। साह्रै मिठो पिरो रहेछ उमा खोर्सानी खानु परेन। अनि गोलभेडाको त पकाएको एकदम मिठो हुन्छ।
खाइसक्यो।
यति खानु, यति यति।
खाइसक्यौँ।
हो र, आमा फर्सिनु भयो है। आमालाई के दिने अब?
के दिने हो? के दिने मलाई?
तितो करेला। तितो करेलाले के गर्छ भने नि, प्रेसरहरूलाई अलिकति ठिक गर्छ नि त, होइन गाइस? साह्रै मिठो। साह्रै मिठो है। फाइनल्ली खाइसक्छु। आजलाई यति नै। Bye bye, see you next vlog.